नमस्कार, पेज 3 को पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट कार्यक्रममा उपस्थित भइसकेको छु। आज पनि विशेष अतिथिका साथमा तपाईहरूले अत्यन्तै रुचाएको जोडी अन्तर्वार्ता लिँदाखेरि पनि यो जोडीलाई साथमै ल्याएर कुराकानी गरे हुन्थ्यो भन्ने चाहना तपाईँको थियो। आकाश श्रेष्ठ र पूजा शर्मा। आकाश श्रेष्ठसँग सिङ्गल इन्टरभ्यू लिँदाखेरि पूजा पनि सँगै हुनुपर्ने दाई भन्ने कुरा तपाईँले गर्नुहुन्थ्यो, पूजाको लिँदाखेरि आकाश पनि सँगै हुनुपर्ने भन्ने कुरा गर्नुहुन्थ्यो। आज तपाईँले अत्यन्तै रुचाउनु भएको, हेर्न चाहनु भएको जोडीसँग म कुराकानी गर्दैछु, पूजा शर्मा र आकाश श्रेष्ठसँग। यो जोडी चलचित्र राम कहानीमा देखिँदैछ। यो चलचित्र भदौ 22 गतेदेखि प्रदर्शनमा आउनेछ। सुदर्शन थापा निर्देशित चलचित्र हो राम कहानी। अब लागौँ कुराकानीतिर। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद सर।
के छ दौडधुप कतिको हो?
दौडधुप छ, चलिरहेछ। पेज 3मा आइसकेपछि बल्ल सुरुवात भयो जस्तो लाग्छ।
बल्ल सुरु भयो जस्तो लाग्छ।
हामीले सुरुवात नै यहीँदेखि गरेको, अब स्टार्ट गरेछौँ।
पूजाको अन्तर्वार्ता केही महिना अगाडि ल्याएको थिएँ, युट्युबमा अपलोड गरेँ।
हजुर हजुर, त्यो गीतको सुटिङ पनि भएको थिएन।
अनि त्यस पछाडि आकाश र पूजालाई सँगै कहिले ल्याउने भनेर कमेन्ट, अनि मैले आन्सर गरेँ, अब सँगै ल्याउँछु मैले, अब ल्याउँदाखेरि भनेर। अस्ति बिचमा आकाशलाई एक्लै बोलाएँ फेरि, त्यति बेला त्यस्तै परिस्थिति बस। अनि फेरि तपाईँले पहिला पूजा र आकाशलाई सँगै ल्याउँछु भन्नुभएको, फेरि तपाईँ झुट बोल्नुभयो दाइ भनेर मलाई धेरै भन्नु। आज दुवैजनालाई मैले यहाँ लिएर आउँदैछु।
हजुर,
दुवैजनाले यसरी अन्तर्वार्ता दिँदाखेरि कमेन्टहरू हेर्दाखेरि होइन हामी दुवैजना जानुपर्छ भनेर कतिको लाग्थ्यो पहिलेदेखि ननाट्यौँ?
होइन, मिस हुन्छ। अब थाहा छ अडियन्सले गाली गर्नुहुन्छ यो सबै थोक। अब हामी अभियसली हामी अब इन्टरभ्यूमा रमाइलो गर्छौँ, फन गर्छौँ। अब कतिलाई मनपर्छ नि त दुवैजना सँगै भइदिए। जस्तै म पनि एक्लै हो भने सिरियस टक हुन्छ, तपाईँले पनि मलाई क्वेसन सोध्नु भने अँ दाइ अब यता भएपछि यसो जिस्काउनु मन लाग्छ होइन, त्यो चिजहरू पनि मिस हुन्छ।
अँ अँ
अनि मलाई पनि कस्तो हुन्छ भने त्यो कुराहरू बोल्दा बोल्दा कहिले अर्किन्छ नि, अब उसले उठाइदियोस् जस्तो लाग्छ क्या। त्यो एउटा टिम, एउटा पार्टनर भएपछि त्यही त हो नि, अनि मिस हुन्छ एकदमै।
आकाशलाई त्यो कमेन्ट हेर्दाखेरि अब चाहिँ पेज 3मा म पूजासहित जान्छु, पूजासँगै जान्छु भन्ने कस्तो लाग्थ्यो?
र इच्छा त मेरो पनि सँगै दिउँ भन्ने छ कि होइन, पूजा र म सँगै इन्टरभ्यू दिनु पाए हुन्थ्यो।
अँ
सबैले रुचाउनु भएको छ दर्शकहरूले, अवश्य पनि सँगै हेर्न पाए झन् खुसी लाग्थ्यो उहाँहरूलाई।
अँ
तर एक्लै आउँदाखेरि कहिले कहिले खल्लो लाग्छ कि आफूलाई पनि होइन, एक्लै के जानुभयो भनेर सँगै। तर कहिले कहिले उसको बिजी टाइम हुन्छ, बिजीले गर्दा पनि नभएको हुन्छ, त्यही भएर एक्लै दिनुपर्ने हुन्छ।
अहिले म चाहिँ बिजी होइन भन्यो भने यता चाहिँ बिजी हो, मलाई थोपार्दैन मेरो कुरा। म बिजी नै छैन, मेरो त राम कहानी हो होइन, त्यो राम कहानीलाई लिएर 6 महिना कुदिरहेको छु, मेरो अरू केही छैन, बिजी यता हो,
अँ अँ समय भनेपछि अहिले आकाशको समय मिलाउनलाई गाह्रो, त्यस्तो व्यस्त हो आकाश?
ऊ बिजी हो, उसको छिटो अब अर्को फिल्मको गीत रिलिज हुँदैछ, बिजी त ऊ हो।
होइन, त्यो त कामको कुरा हो, कामको कुरामा त बिजी भइहाल्छ नि।
अनि त्यही त भनेको म बिजी होइन नि त।
ठिकै छ, पछि गएर उहाँ बिजी हुन्छ कि अब के हेरौँ के हुन्छ।
व्यस्त। सुदर्शन थापा,
हजुर,
लभ स्टोरी सिनेमा बनाउनलाई एउटा राम्रो इमेज बनाएको निर्देशकसँग काम गर्ने चाहना चाहिँ कहिलेदेखि थियो त?
चाहना त अब अवश्य पनि जसलाई पनि कलाकार भएपछि एउटा राम्रो स्क्रिप्टमा काम गर्नु पाऊँ, राम्रो निर्देशकसँग काम गर्नु पाऊँ भन्ने हुन्छ। तर मेरो चाहना त्यस्तो सोचेको थिएन, तर काम गर्छु भन्ने। तर एकचोटि उहाँले कुरा गर्दा चाहिँ गर्न इच्छा त थियो मलाई, अनि कुरा भएपछि तर त्यतिखेर के मेरो मिलेन, त्यतिखेर म अर्कै मुभी गरिरहेको थिएँ, अनि त्यो बेला मिलेन। अनि पछि म रामकानीको बेला चाहिँ मैले रामसँग त्यो कुरा गर्न मौका पाएँ अनि काम गर्ने आबद्ध भएको।
आकाश चाहिँ रामका लागि सुइटेबल छ भन्ने सोच चाहिँ पहिला पूजामा आयो या सुदर्शनमा आयो?
एकदमै पर्फेक्ट। सुदर्शन थापा नै हो। उहाँ त यस्तो हो कि म यस्तो गीत गाउँछुको टाइममा हामीले फिल्मको लागि एक्टरहरू हेर्दै थियौँ, हेर्दाखेरि उसको फोटो चाहिँ सुदर्शनजीले जहिले पनि मोबाइलमा राख्ने, अनि जहिले पनि यस्तो हेर्ने होइन, केटा चाहिँ यही हो क्या भन्ने होइन। अनि मलाई चाहिँ कस्तो भने म भन्नुभन्दा पनि मलाई पनि राम्रो लाग्छ मैले भन्थेँ, मैले उसको फिल्महरू हेरेर नै रहेको थिएँ। अनि ल कुरा गर्नु नि त
राम्रो लाग्छ, तर एउटा पार्टीमा के भयो थियो भन्दाखेरि उसले आँखाले नि नहेरेको, मलाई हाई गर्छु भनेको वास्ता नगरेको।
म चाहिँ फेरि कस्तो होइन, म चाहिँ कस्तो भने त्यो नबोल्ने मान्छे हतपत घुलमिलिँदैन नि त, डर लाग्छ नि त। अब को ए कस्तो होला केटी कति बोल्नु आएको भन्ला, आफूले सोच्नु त पऱ्यो नि त, डर लाग्छ नि त होइन। फेरि ऊ बोल्ने हो कि नबोल्ने हो हामीलाई पनि डर लाग्छ कहिले। अब केटीहरूलाई चाहिँ के भन्दा चाहिँ केटै आएर बोल्दोस् भन्ने हुन्छ नि त। अब मैले त अझ के भनेर शिशिर दाइ भन्दा, ए दाइ तपाईँको हिरो बोल्दैन, मैले के हो चिनाउनु पर्दैन पनि भनेको थिएँ, ए तिमीहरूले चिनेको छैन भन्नुभयो दाइले होइन। तर त्यसपछि ऊ गइसकेको रहेछ, अनि शिशिर दाइ पनि जानुभयो। त्यति हो। अब अभियसली केटी मान्छे त अप्ठ्यारो त लाग्छ नि होइन त, अनि त्यो भएर हो खास नबोला।
तर पनि सुदर्शनजीले म यस्तो गीत गाउँछुमा चाहिँ उसँग कुरा गर्ने भनेर चाहिँ कुरा गर्दाखेरि नवीन पुरी हाम्रो जुन चाहिँ त्यो फिल्मको सबै हेर्दै हुनुहुन्थ्यो, अनि उसले होइन ऊ तिमीसँगमा बिजी छ अब अहिले अब नभ्याउला भन्ने खालको कुरा भइसकेपछि चाहिँ अनि ल ठिकै छ अब नेक्स्ट टाइम सोचौँला नि भनेर अनि अरूतिर लागेको हामी।
बोल्न खोज्दाखेरि पनि पूजा नबोलेको भन्ने कुरा आयो।
मैले
अलि त्यति बेला अलिकति घमण्डी रहेछ पूजा भन्ने लाग्यो कि?
सुनेको अनुसार एकदमै चञ्चले स्वभावको, एकदमै अनि एकदमै घुलमिल हुन सक्ने, सबैमा फ्रेङ्क हुन सक्ने भन्ने टाइपको सोचेको थिएँ मैले। तर त्यतिखेर मैले हाई गर्नु खोज्दा पनि उसले हेरेन एकचोटि पनि मलाई। तपाईँको त्यस्तो ह्यान्डसम केटा थियो त्यहाँ अगाडि,
ए भगवान्,
अनि वास्तै गरेर कस्तो टाइपको केटी रहेछ यो चाहिँ, अब यसलाई चाहिँ मैले ठिक पार्छु पक्का भनेर मैले सोचेको थिएँ। जस्तो अहिले चाहिँ ठिक पारिरहेको छु।
अनि त्यही भएर रहेछ क्या पोखरामा हामी फर्स्ट सुटिङ त भोलिपल्टदेखि आज पोखरामा सबैजना अब एक्टर छ मेरो, भोलि त अब सिनसँगै होला, अब यसो त्यहाँ कफी खान जाउँ कहीँ होइन। मैले अनि सुरुमै सर्टकटमा उसलाई नाम आकाश नभनेर अर्कै भनेँ नि त होइन, आऊ जाउँ केही खान भनेर, होइन म जानु भनेर उसले त्यो रिजेक्ट गरेँ क्या, यस्तो रिस उठ्यो होइन, ठिकै छ भनेर म निस्केँ। निस्केर फेरि कहाँ घुमेर आइसकेँ होइन, ल हिँड जाउँ अब होला, फेरि गएन क्या। अनि त्यो तर मैले याद त गरिनँ, तर उसले त्यो बदला लिएको रहेछ भनेर त्यहाँबाट उसले अस्ति भने
त्यही बदला लिएको
बदला लिन्छु म, जहिले पनि लिन्छु।
त्यही
स्वभाव त्यस्तो।
होइन, अब कहिले कहिले अब हुन्छ नि आफूले चाहेको कुरा भएन भने, जस्तै हाई गर्दा उसले रेस्पोन्स दिएन नि त, त्यसलाई पछि गएर मैले यसको रिभेन्ज लिन्छु सोचिरहेको थिएँ, सोचेँ त्यो पुरा भयो।
अनि होइन सुटिङको टाइममा पनि अब सुटिङ गरिरहेको छ नि त होइन, अब अभियसली के अरे सकिसकेपछि एकछिन उभिँदै हुन्छ नि, मेरो सिन भएर यताबाट क्यामेरा यता छ, उभिँदै हुन्छ नि होइन, मेरो लिँदाखेरि चाहिँ ऊ गएर चेयरमा ट्याक्क बसेर कस्तो रिस उठ्ने हिरो रहेछ। 2 दिन त मलाई मनै पर्दैन थियो रिस उठेर क्या।
जस्तो बदलाकै कुरा आयो, बदला लिनका लागि त अझै चाहिँ गतिलो बदला त पूजाले सुदर्शनले बनाएको सिनेमा प्रमोसनमा नहेरिदिने भने त सबभन्दा ठुलो झड्का त त्यति बेला हुन्थ्यो होला नि त पूजालाई।
त्यो बदला र मैले उसँग रिजेक्ट गर्नु बदला डिफ्रेन्स छ नि त धेरै। अब त्यो बदला भनेको मलाई आफैलाई घाटा हो, अब त्यो बदला भनेको कसैलाई पनि घाटा होइन नि त। त्यो
कति मिठो एन्सर।
मिठो छु म।
अलिक कम बोल्ने आकाश, पूजाको सङ्गतले अलिक बढी बोल्ने भयो।
होला।
होइन, आफै हो बोल्नु लाग्यो।
ए अँ।
हजुर,
त्यो उहाँको पनि केही छ।
सुरुमा पूजालाई सम्बोधन गर्दाखेरि के गरियो? पूजाजी भनियो, पूजा भनियो या के भनियो?
मैले पूजाजी पनि भन्थेँ, किनकि एउटा प्रोड्युसर पनि हो नि त उहाँको। प्रोड्युसर भएको नाताले चाहिँ पूजाजी भन्थेँ, किनकि अब मभन्दा आर्टिस्टमा सिनियर पनि हो कलाकारिता क्षेत्रमा। जी भन्थेँ। पछि पछि हामी एकदमै मिल्ने भएपछि जी किन भन्ने, पूजा भन्छु मैले, कहिले कहिले माया भन्छु होइन, फिल्ममा जुन माया क्यारेक्टर छ ऊ भन्छु, त्यस्तै अहिले चाहिँ जी भन्दैन।
पूजाले त सुरुमै मैले अर्को नामले बोलाएको थिएँ, आकाश भने नि।
होइन, मैले चाहिँ नाम चाहिँ तोक्दिनँ, किनभने फर्स्टमा एकदम अप्ठ्यारो लाग्छ। जस्तै अब ऊ र म अफिसमा फर्स्ट टाइम हामीलाई सँगै राखेको थियो क्या, त्यो ऊ अफिस आइरहेको रहेछ स्क्रिप्टको लागि, म पनि आइरहेको थिएँ अफिसमा। अनि बस्दा ऊ यता चेयरमा के अरे सोफामा बसिरहेको थियो, अनि मैले त अब के बोल्ने है, बोल्नु डर लागिसक्यो। अनि हजुरले के अरे के स्क्रिप्ट हेऱ्यो, हजुर पनि भन्नु के पनि स्क्रिप्ट हेरे हो, अनि म त स्क्रिप्ट युज गरेको छैन, त्यही कुरा भएको थियो। अनि सुदर्शनजीले के हामीलाई छोडेर जानुभयो रुममा, ऊ र म मात्रै, पुरा त्यो गाह्रो भइसक्यो क्या, बोलै छैन होइन। कस्तो मान्छेलाई सुदर्शन सर कस्तो होला, किन छोडेर गएको होला, अब ऊ त्यहाँ छ, अब के बोल्ने, बोल्न नै आउँदैन। अब अहिले जस्तो भए पो म जिस्काइरहेको हुन्थेँ होइन, अलिकति यस्तो अप्ठ्यारो मलाई फेरि, किनभने सुरुवातमा चाहिँ एकदम गाह्रो हुन्छ क्या मलाई। अनि जो पनि त्यही भएर मलाई सुरुमा घमण्ड नै भन्थ्यो। जस्तै कलेजमा हामीलाई एसएलसी दिएपछि त हजुरलाई थाहा छ नि, अब कलेज गइन्छ, अब स्कुल सकेपछि त कलेजमा क्या भयङ्कर भएर गइन्छ भन्थ्यो होइन। त्यति बेला मे हुन हेरेको होइन, पुरा कुर्ता लगाएर अनि कोहीसँग एटिट्युड नदिएर बोलेको, सबले मलाई छुच्ची भन्यो। अनि त्यो भनेपछि चाहिँ के फिल भयो भने बोल्नु पर्दो रहेछ, के सबले नराम्रो भन्दो रहेछ। अनि त्यहाँदेखि म बोल्न थालेको त्यति मात्र
पूजा घमण्डी चाहिँ छैन।
छैन होइन, त्यो मात्रै हो कि त्यो हुन्छ नि अब फर्स्टमा किन बोल्ने, अरू बोलोस् भन्ने,
कुनै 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 कुराको रियाक्ट तत्कालै गर्ने पनि भन्ने कुराहरू आउँछ नि, त्यो नभन्दाखेरि पनि नबोल्दाखेरि पनि त हुन्छ नि भन्ने कुराहरू आउँछ।
त्यो पनि हो फेरि।
अस्ति एउटा स्ट्याटस, एउटा सिनेमा त्यही सेम डेट लाग्ने भन्ने बेलामा एउटा स्ट्याटस चाहिँ लेख्यो, त्यो पोस्ट नगर्दा पनि हुन्थ्यो, किन गरे भन्ने कुराहरू आयो।
होइन ठिकै छ, त्यो चिजलाई हामीले रिग्रेट त गर्नुहुन्न, त्यो चिजबाट धेरै कुरा सिकियो होइन।
त्यसलाई चाहिँ
अनि के भयो, मलाई मेरो गुरुले के भन्नुभएको छ, तिमीले बोल्ने जति बोल्छौ नि तिम्रो ह्याम्पर हुन्छ भन्नुभयो क्या। त्यसपछि चाहिँ मैले थाहा पाएँ नि त, मैले बोल्नु चाहिँ हुँदो रहेछ, नबोलिकन मैले गऱ्यो भने चाहिँ तिम्रो राम्रो हुन्छ, जब तिमी बोल्नु थाल्यो तिम्रो ह्याम्पर त्यहाँ हुँदै जान्छ भनिसकेपछि चाहिँ अनि ओके। तर आफ्नो मनको चिजहरू खोल्दाखेरि चाहिँ आफूलाई आनन्द आउँछ क्या, त्यो मनमा पीडा लिएर बस्नुभन्दा नि त्यो भनिदियो सक्यो क्या।
मनमै गुम्साएर राख्ने चाहिँ बानी छैन है,
गुम्साएर राख्ने, सपोज मलाई कोही मनपर्छ भने मलाई मनपर्छ भन्ने हो, त्यो मनमा गुम्साएर राख्न मलाई मन लाग्दैन,
स्वभाव छैन।
छैन त्यसो छैन।
बेफाइदा केही भएको छ?
त्यसरी गुम्साएर राख्दाखेरि बेफाइदा केही भएको छ या भन्दाखेरि फाइदा भएको छ?
बेफाइदा होइन, बेफाइदा होइन, मेरो अहिलेसम्म त फाइदै भएको छ, मेरो अहिलेसम्मकोमा फाइदै भएको छ मैले बोल्दाखेरि।
भन्दाखेरि धेरै बोलिहाल्दाखेरि धेरै फाइदा भएको छ।
अनि त्यो अलिकति लामो समय लिएला तर राम्रै भएको छ क्या। अब अहिले चाहिँ गाह्रो हुन्छ तर पछि गएर चाहिँ त्यो चिज मलाई सजिलै भएको छ अहिलेसम्म चाहिँ। बोल्दाखेरि चाहिँ, नबोल्दा चाहिँ बरु के।
कहिलेकाहीँ जस्तो यसो स्ट्याटस हेर्दाखेरि पनि के गल्ती गर्ला पूजाले, के गल्ती गर्ला, कहाँ कमजोरी भेटिएला सुदर्शन थापाको र पूजाको या राम कहानीको, त्यो कुरा कोट्याइदिने, किन यति मेरो पछाडि लागिरह होला साथीहरू भन्ने पनि लाग्छ। फेरि यति धेरै माया गर्ने साथी सर्कलहरू छन्, मिडियाका साथीहरू छन्, त्यो हुँदा हुँदै पनि त्यस्तो कुराहरू कहिलेकाहीँ आउँछ, किन आउँछ?
अब कहिलेकाहीँ त्यही त हो नि, सँगै बस्नेसँग त चित्त दुखाइन्छ नि होइन, टाढाको मान्छेसँग त किन चित्त दुखाउनु, जब कि सँगै हुन्छौँ, अब सँगै मान्छेले किन यस्तो गरे भन्ने त हुन्छ नि। अब सपोज उसले मलाई चित्त दुखायो भने मलाई उसँग मन दुख्छ, अब त्यो परको मान्छे को को चिन्दैन, उसले मलाई चित्त पनि दुखाउँदैन के पनि दुखाउँदैन, त्यो मलाई मैले स्ट्याटस लेख्नु जरुरत पनि छैन। जो मान्छे आफ्नो हो, जो मान्छे नजिकको हो, जस्तै निक्ता दिदीहरू भनेको त अब हामी सबैजना नजिक भइरहेको मान्छे, मलाई एकदम मनपर्ने आफ्नो नजिकको मान्छेलाई मैले पोख्ने हो नि, टाढाकोलाई त मैले किन पोख्नु, को को रामले के गर्यो भने त मलाई मतलबै भएन नि। अनि त्यही मात्र हो, अरू किन होइन।
कसले रे?
एउटा सो कल्ड को को गला क्या,
नाइ, तपाईँले नाम के लिनुभयो?
राम
त्यो त राम लिनुभयो उहाँले।
अनि अरू पनि त राम हुन्छ नि
अहिले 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 त राम नै लिनु पऱ्यो नि,
घुमाइफिराइ त मैतिर आउनुभयो नि त तपाईँ।
होइन, त्यो पनि एउटा हो नि।
होइन? अहिले त राम नै लिनु पऱ्यो नि, होइन? काम गर्दाखेरि कस्तो लाग्यो तेस्रो सिनेमा, होइन? म त तिम्रै हो, यो चौथो रिलिजको हिसाबले
चौथो,
चौथो
चौथो, काम गराएको हिसाबले पनि चौथो नै।
यो चौथो।
चौथो।
काम गर्दाखेरि पूजासँग सुदर्शनसँग को अनुभव कस्तो रह्यो?
मैले त पहिला पनि भनेको थिएँ यो कुरा, र अहिले पनि भन्न चाहन्छु, सधैँभरि भनिरहन्छु होइन। अब यो टिम जुन छ हाम्रो, यो रामकानी team one of the best team मैले अहिलेसम्म पाएको। फेरि पनि काम गर्ने मौका पायो भने म गर्छु अवश्य पनि। त्यो मैले भनिसकेँ, सबभन्दा बेस्ट नै
अब फेरि यति बेस्ट टिम हो, थाहा छ, सबैलाई थाहा छ।
हजुर।
सर देख्दाखेरि कहिलेकाहीँ जुन टिमसँग काम गरिरहेछ, जस्तो पूजाले नचाहँदा नचाहँदै पनि, सुदर्शनले नचाहँदा नचाहँदै पनि, अरूको कुभलो नचाहँदा राम्रो नै होस् भन्ने सोच्दा सोच्दै पनि विभिन्न कुराहरूले गर्दाखेरि सम्बन्ध चाहिँ बिग्रिएको पनि देखिन्छ, होइन? त्यो स्वीकार्नु नस्वीकार्नु अलग कुरा हो। पूजा गलत नहुन पनि सक्छ, अरू गलत हुन पनि सक्छ, सुदर्शन डाइरेक्टर साहब गलत नहुन सक्छ। एउटा गलत मान्छेले राम्रो मान्छे चाहिँ पक्कै पनि ल्याउँदैन। गलत राम्रै गर्नका लागि इन्डस्ट्रीलाई राम्रो सोच्ने मान्छेले नै राम्रो मान्छे खोजेर लिएर आउने हो। अब फेरि काम गर्दै जाँदा कतै म पनि त्यस्तै हुन्छु क्या, पूजासँग मेरो बोलचाल बन्द हुने हो कि सुदर्शनसँग पनि त्यस्तै हुने हो कि अब काम गर्न पाउँदैन होला भन्ने त्यस्तो लाग्छ कि लाग्दैन मनमा?
अब त्यो त अब हरेक कथावस्तुमा फरक फरक क्यारेक्टर हुन्छ होइन, कसरी हुन्छ उहाँहरूले चुज गर्ने हो नि त। अब म राम कहानीको लागि पर्फेक्ट देखेर नि उहाँले चुज गर्नुभएको होला, अब नेक्स्ट प्रोजेक्टमा अरूलाई चुज गर्नुहुन्छ होला। अब त्यस्तो मेरो चाहिँ अहिलेसम्म त्यस्तो खटपट भएको छैन र नहोस् पनि, पोजिटिभली काम गर्ने।
होइन, रिलिज नहुँदासम्म हुँदैन, रिलिज पछिको कुरा हो, होइन पूजा?
होइन यस्तो हो, होइन अब यस्तो हो, कोहीको कतिले त अझ कसैले भऱ्याङ सोचेर पनि हिँडिरहेको जस्तो लाग्छ कि कहिले त यहाँ आउँछु सक्सेस हुन्छ जान्छु भन्ने खालको त्यो हुन्छ नि सोच पनि बोक्या होला जस्तो लाग्छ कहिलेकाहीँ।
रिलिज नहुँदासम्म त होइन, कोसँग त्यस्तो नराम्रो त पूजाले कहिले कसैलाई
अब हुन्छ नि हामीले नराम्रो त केही गरे हुँदैन नि त, फेरि पनि लिन खोज्दा पनि अलिकति त्यो राम्रो रेस्पोन्स नदिने, हामी पनि त मेकर हो नि त, ठिकै छ उसले रेस्पोन्स दिएन भने हाम्रो लागि अर्को चोइस
केही गरे हुँदैन।
होइन, कोही मान्छे जाँदा जाँदै पाहाड पुग्छ नि त, त्यो पाहाडमै अड्किन्छ क्या, तर बिर्सिन्छ नि त पहिलाको कुरा कहाँ थियो त्यो मान्छे भनेर।
आइहाल्छ। हो त्यही।
त्यो सोच्नुपर्छ कि पहिला जुन ठाउँमा थियो त्यो बिर्सनु हुन्न कहिले पनि,
आफ्नो धरातल चाहिँ बिर्सिनु भएन,
बिर्सनु भएन कहिले पनि।
जस्तै म त कुरा गर्दा फ्रेङ्कली गर्दा राम कहानीको लागि अब अभियसली म यस्तो गीत गाउँछु, हामीले गरेपछि हामीले गरिरहेको एक्टरलाई चाहिँ सोचौँ न त भनेर हाम्रो सोच्ने हो। अहिले क्यारेक्टर सबै सोच्दाखेरि अभियसली आकाशलाई नै सुट गर्थ्यो, भगवान्ले नै जे हुन्छ राम्रोको लागि हुन्छ भनेर एकचोटि त मैले त, किनभने हाम्रो कर्तव्य हो, हाम्रो गरिसकेको कलाकारलाई हामीले फोन गर्नुपर्छ।
राम्रैका लागि हुन्छ।
हामीले पललाई फोन पनि गरेको, सुदर्शनजीले फोन पनि, सुदर्शनजीको त फोन पनि उठाएको होइन त्यति बेला। मैले गर्दाखेरि अँ भेटौँला नि भनेर उसले रेस्पोन्स पनि दिएन। अब I don't know उसलाई मन थियो कि थिएन त्यति बेला, हामीलाई रेस्पोन्सै नदिएको पलले होइन, भेट्दा पनि उसले गर्दैन। अनि एकछिन सोचेँ जब उसलाई इन्ट्रेस्ट छैन भने हामीले त्यसलाई फोर्सफुली गर्नु, तर हाम्रो कर्तव्य के हो भने हाम्रो टिममा काम गरिसकेको मान्छेलाई एकचोटि चाहिँ फोन गर्नुपर्छ भन्ने मात्र हो हाम्रो।
अब मैले यो कुरा बुझ्दा भयो, आकाशले यो कुरा बुझ्दा भयो, सुदर्शन र पूजाले अर्को सिनेमा गर्दा अर्को प्रोजेक्ट गर्दाखेरि सकेसम्म सुहाउने छ भने आकाशलाई गर्ने कि नगर्ने भनेर एकचोटि कुरा चाहिँ गरिन्छ।
एकचोटि कल नै कुरा चाहिँ हुन्छ नि होइन।
तर अब उसले रेस्पोन्स दिएन, उसले मतलब दिएन, भोलि त्यो चिजको त्यो प्रोजेक्टको भ्यालु पनि हुँदैन क्या।
हो,
उसले त्यो मनदेखि मायादेखि, जस्तै म यस्तो गीत गाउँछुमा उसले हुन्छ नि एकदमै इन्ट्रेस्ट दिएर राम्रोसँग गर्यो, जुन चाहिँ आज दुइटैको राम्रो भयो नि त।
जसरी
हो त्यो चिज मेरो लागि चाहिँ हरेक अब जस्तै म यस्तो गीत गाउँछु अब गर्नु आँटेपछि त्यही चिज मेरो लागि सबथोक हुन्छ क्या। जस्तै राम कहानी गएँ, अब म यस्तो गाउँछु त मेरो सक्यो, त्यो राम्रो भयो, अब मेरो लागि राम कहानी हो नि त, मैले त्यो मात्रै सोच्ने हो नि त। अनि हामी कलाकार भनेको त्यो हुनुपर्छ जस्तो लाग्छ क्या।
आकाशले यो धरातल चाहिँ आफ्नो धरातल चाहिँ बिर्सँदैन,
अब कस्तो कुरा गर्नुहुन्छ,
एउटा उचाइमा पुगिसक्यो होइन। भोलि सिनेमा नचल्दाखेरि अर्को अघि भनिहाले पूजाले पनि अहिले मलाई अवसर पाउन पाए हुन्थ्यो भन्ने लाग्छ। अनि त्यो पाइसकेपछि इस्टाब्लिस भइसकेपछि के हुन्छ मान्छेमा एउटा अहम चाहिँ, ममा पनि केही थियो र त सुदर्शनले लिएको हो, ममा पनि केही थियो र त पूजाले लिएको हो,
अभियसली।
हरेक व्यक्तिमा होइन
नत्र सुदर्शन आफै पनि सिनेमा खेल्नलाई एक्टरै बन्छु भने मान्छे चाहिँ आफू किन नखेल्या त?
हरेक
मलाई त्यति बेला चाहिँ सुदर्शनले पारिश्रमिक कम दियो, मेरो पहिला चाहिँ भयङ्कर दिएको, खाममै राखेर दिँदा पनि भयङ्कर हुन्छ, मानवीय स्वभाव हो यो।
हो
तर पछि जब इस्टाब्लिस भइन्छ नि अनि त्यति बेला चाहिँ सुदर्शनले त्यति बेला मलाई पारिश्रमिक कम दिएको हो नि त भनेर अर्कोलाई भने हुन्छ। त्यो चिज पूजाको शुभचिन्तक हुनसक्छ, सुदर्शनको हुनसक्छ, त्यो चिज सुदर्शनसम्म पुग्यो, पूजासम्म पुग्यो भनेदेखि सम्बन्ध बिग्रिनेको कारण चाहिँ यो हो। अहिले मलाई पनि सुदर्शनसँग काम गर्ने रहर छ, जति बेला म चल्छु नि, चलिसकेपछि सुदर्शन मात्रै होइन, इन्डस्ट्रीमा चलेका हरेक मान्छेको काम गर्ने रहर हुन्छ, तर तिनै मान्छेहरू सुरुमा कसैले पत्याउँदैन, पत्याएर इस्टाब्लिस भइसकेपछि दुनियाँ आफ्नो पछि हुन्छ, अनि सुदर्शन थापा जस्तै बेस्ट डिरेक्टर छान्न पाइन्छ कि त्यति बेला, जति बेला आफू इस्टाब्लिस भइन्छ।
हो,
त्यो बेलामा आफू माथि पुगिसकेपछि जस्तो अघि भनिहाले पूजाले, म चाहिँ अब काम गर्ने भयो भने फेरि आकाश चाहिँ फर्स्ट चोइस हुनसक्छ भनेर पूजाले भन्यो भने आकाशले चाहिँ जहिले पनि सुदर्शनसँग र पूजासँग काम गर्ने, यो सिनेमा चल्दा यति रुचाएको जोडीमा मेरो प्राथमिकतामा चाहिँ सुदर्शन र पूजा पर्छन् कि पर्दैनन्, हुन्छन् कि हुँदैनन् भन्ने क्लियर कट आन्सर चाहियो मलाई।
मेरो लागि पारिश्रमिक ठुलो कुरा होइन। अब एउटा टिम जसले चाहिँ आफूलाई बनायो, मेरो लागि जसले काम गर्यो, मेरो लागि यो सोचेछ, अभियसली मैले त्यो मान्छेको लागि काम गर्छु म। अब मेरो लागि त्यो डिमान्ड गर्नुपर्छ जरुरी लाग्दैन। जो मान्छेले मलाई बनायो त्यो मान्छेको लागि म कहिले पनि बिर्सिनँ।
हो।
जस्तै त्यो मेरो गुरु हो, राम्रो वे देखायो त्यो मान्छेले मेरो लागि भनेपछि त्यो मान्छेलाई म फलो गर्छु जहिले पनि। त्यस्तो पारिश्रमिक त्यो त पछि पनि कमाइन्छ, यताउता होइन, काम गरेर पनि कमाइन्छ, तर जुन ठाउँबाट आएको त्यो ठाउँबाट बिर्सिनु
तर हाम्रो यहाँ चाहिँ अलिकति मान्छे आफू बनिसकेपछि अर्कोलाई बिर्सने बानी चाहिँ
त्यो चाहिँ कमजोरी छ एउटा।
बिर्सने बानी छ।
अधिकांशको छ।
हजुर,
आकाशमा नबहोस् त्यो म चाहन्छु, म यही
नहोस्।
म पनि नहोस् भन्न चाहन्छु आफूमा।
होइन।
हजुर
जस्तो अहिले 50औं लाखका 40औं लाखका कुराहरू आउँछन्, 40 लाख लिने 50 लाख लिने कसले बनायो
हजुर,
त्यही त।
भन्ने चिज चाहिँ बिर्सनु हुँदैन।
जस्तै मेरो कुरा गर्नु पऱ्यो, मैले स्टारसँग काम गरेको भने आर्यन दाई मात्र होला। त्यसपछि त कन्टिन्यू मैले नयाँ, जब कि उनीहरूको फिल्म अगाडि त्यति साह्रो नभइरहेको ठाउँमा नयाँ हामी दुईजना हुन्छ नि, सबैजना मिलेर नै गरेको हो नि त। आज सबैजना फर्केर मैले यसो हेऱ्यो भने पनि ओहो यो एक्टरहरू यहाँ यहाँ पुगिसकेछ हुन्छ नि, ल तपाईँले भन्नुभयो नि 50 लाख लिने भइसकेछ। त्यो चिज चाहिँ एकचोटि फर्केर चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ यहाँ चाहिँ, किनभने कसैले सोच्ने खालको त्यस्तो खालको देखिनँ। तर मैले आकाशमा चाहिँ के फरक भेटाउँछु भने नि, अब म फेरि अहिलेसम्म म आफू को एक्टरसँग चाहिँ मिलेको र म यति नजिकसँग र बेस्ट फ्रेन्ड मेरो भनेको चाहिँ आकाश नै हो। जस्तै पलहरू भयो भने एउटा यहाँ भेटेँ, सपोज पेज 3मा आयो भने यहीँ हाई हेलो, मेरो त्यहाँबाट निस्केपछि मेरो केही कुरा पनि हुँदैन थियो, त्यति साह्रो नजिक पनि म कहिले पनि भइनँ। प्रदीपसँग त्यस्तै थियो मेरो सबै, किन एउटा कामको कुरा मात्रै हुन्थ्यो। तर उसँग चाहिँ के हुन्छ भने एउटा पर्सनल कुरा पनि हुन्छ, उसँग एउटा हुन्छ नि जे पनि सजिलो कम्फर्टेबल छ नि त ऊ। अनि ऊ चाहिँ त्यस्तो छैन जस्तो लाग्छ होइन। अहिलेसम्म मैले फिल गरेसम्म चाहिँ राम्रो छ, ज्ञानी छ।
जे सोचेको थियो आकाशलाई त्यस्तो सधैँ नै भइदिए हुन्थ्यो भन्ने चाहना, स्वभावमा केही परिवर्तन नआइदिए हुन्थ्यो भन्ने पूजाको चाहना
त्यस्तै।
त्यो व्यवहारले चेन्ज गर्ने मान्छेको व्यवहारले मान्छे चेन्ज गर्न सक्छ होइन, किनकि उहाँहरूले पनि व्यवहार नराम्रो गर्यो भने त म पनि व्यवहार, उहाँले राम्रो व्यवहार गर्यो भने त मै चेन्ज हुन्न कहिले पनि।
आउँदैन जस्तो पनि लाग्छ मलाई व्यवहारले। चेन्ज हो।
त्यो चाहिँ मेन्टेन गरेर राख्नुपर्ने कुरा हो
जस्तै वर्षमा 5वटा फिल्म गरिन्छ भने सुदर्शन र पूजाले एउटा सिनेमा गर्छन् भने एउटा सिनेमा चाहिँ सुदर्शन पूजासँग गर्दाखेरि केही अप्ठ्यारो चाहिँ हुँदैन।
होइन। अब चाहिँ म वर्षमा एउटा त गर्छु, पहिला जुन अब गर्नु छैन, वर्षमा एउटा भए पुग्छ मलाई।
अब एउटा भए पुग्छ।
हजुर
किन केले अघायो त यसरी, कसले पुर्यायो?
होइन, अब धेरै कुराहरू नै अलि यो जुन नेपाली सिनेमामा धेरै नै गाह्रो रहेछ अलि भन्नाले सोचेभन्दा गाह्रो। सुरुमा त मैले सोचेको थिएँ कि काम गर्छु हुन्छ नि, कलाकार भएर काम गर्नु पर्ला, एक्टिङ गर्नु पर्ला, तर धेरै कुरा नै यहाँ यताबाट मिक्स गर्ने यताबाट मिक्स गर्दा गर्दा आफै नै टर्चरमा भयो जस्तो लाग्यो मलाई।
मेरो लागि धेरै कुरा बाधापूर्ण गयो क्या होइन।
उसो भए कसैलाई सिधा गर्ने बानी छ क्या, उसलाई दायाँ बायाँ पोलिटिक्सहरू यस्तो केही पनि आउँदैन, आफ्नो काम गर्ने हो त्यति हो। आफूले काम राम्रो गरेपछि मान्छेहरूले मलाई यतिकै गर्छ भने सोचेको हुन्छ नि त उसले, तर यहाँ कतिजना त थाहा हुँदैन को कस्तो हुन्छ। अनि ऊ त्यसो छैन क्या। मैले पनि कतिपयको ठाउँमा बोल्नुपर्छ, कतिले के भनिरहेको हुन्छ सुन्नु है भने, होइन म कसैको सुन्दिनँ, म जे हो म आफ्नो गर्ने हो, म काम मात्रै गर्न आएको, यहाँ कसैले के भन्छ म त्यसको जवाफ पनि फर्काउन आएको होइन, ऊ यसरी भन्छ क्या। अनि हुन पनि हो, कहिले त ठिक पनि लाग्छ।
हो,
किन नराम्रो सोच्ने अरूको, किन नराम्रो गर्ने आफूले होइन। सबैको राम्रो सोच्ने, राम्रो गर्ने हो, काम गर्ने हो, राम्रो दर्शकमाझ हाम्रो राम्रो प्रस्तुत गर्ने हो, त्यही त हो नि कलाकार भनेको।
आफूले जति राम्रो काम गरियो त्यसको प्रतिफल त्यत्तिकै राम्रो पाइन्छ।
त्यही त, अब राम्रो टिमसँग काम गर्ने, त्यही त, त्यस्तै त हो अब सबै कुरा। अब सोचेको त्यस्तै सोचेको, अब के भइदिन्छ कहिले कहिले।
त्यो भएर अब वर्षमा एउटा मात्रै सिनेमा,
अब बस्नु एउटा
यो वर्ष अब एउटा
उसलाई गाह्रो भइरहेको क्या एकदमै।
गाह्रो भन्दा नि अब एकैचोटि आयो नि त, डेट सार्नु पर्ने भयो, डेट नसार्नु भन्दा पनि नाइ भन्नुहुन्न उहाँले, अँ यो डेट राम्रो छ त्यो सार्दा राम्रो भनेर एकैचोटि दुईवटा तिनवटा मुभी आइदिन्छ। अनि त्यसले गर्दा पनि अब के भन्ने, अब बाधा।
चल्दाखेरि आफूले डेट छानेको राम्रो डेट थियो र चल्यो भने जसम्मै आफूले लिने, नचल्दाखेरि अनि त्यो दोष चाहिँ एउटा कलाकारलाई थोपर्ने।
अवश्य नचल्यो भने त कलाकारलाई पनि दोष हुन्छ, यसले राम्रो गरेन, पक्कै पनि यसको मुभी फ्लप भयो भन्ने कुरा हामीले दोष लाउनुपर्छ नि त। त्यसले गर्दा हामी नै सतर्क हुनुपर्छ जस्तो लाग्छ त्यो कुरामा चाहिँ, त्यति नै हो।
अब राम कहानीमा धेरै चल्तीका कलाकारको भिडभाड
हजुर
देखिराखेको छ। सिनेमामा अनुबन्धित हुँदाखेरि जस्तो अरू धेरै कलाकार हुनुहुन्छ, यो ग्रुपमा म हराउँछु कि भन्ने लागेको थियो कि थिएन?
लागेको थियो मलाई त, एकदम लागेको थियो, किनकि अब सबभन्दा
एउटा चिज के भने भोलि सिनेमा चल्छ, एउटा राम्रो मेकरले बनाएको सिनेमा चल्छ, चलोस्, धेरै राम्रो व्यापार गरोस्, शुभकामना पनि छ।
हजुर हजुर हजुर
त्यति बेला काम गर्ने सुदर्शन थापा यो सिनेमामा काम गर्दा ओहो यो टिमसँग म काम गर्न पाएँ, मेरो लागि अहो भाग्य हो भन्ने। भोलि जस चाहिँ फेरि सिनेमा चल्दाखेरि अरूले लाँदो रहेछन्, हुलमुलमा धेरै कलाकार भएको ठाउँमा चाहिँ काम गर्न हुँदो रहेनछ भनेर भन्ने कुराहरू पनि आउँछ, त्यो सुनिएको पनि छ। त्यस्तो चाहिँ त पक्कै पनि भनिँदैन नि।
त्यस्तो छैन, यो हुलमुल भनेको हाम्रो देशमा त्यस्तो छैन फेरि।
यो पहिला सुरु भन्छु म होइन, यो फिल्म नै राम कहानी हो, राम कहानी मेरो कहानी हो, रामको कहानी, र सबै फिल्म मैले भन्छु सबैलाई, भनेपछि कसले जित्छ यो फिल्ममा?
ऊ राम हो, उही नै हो मेन स्टोरी नै।
रामले जित्छ।
अनि अवश्य
अझ म त उसको पछाडि छु भनेपछि अनि उही हो मेन।
अब त्यो कुरा अहिले जज गर्नु मिल्दैन, फिल्म हेरेर थाहा हुन्छ। अब अवश्य त्यो कमेडी प्याटर्न छुट्टै ठाउँमा छ, लभ स्टोरी प्याटर्न छुट्टै ठाउँमा छ, र सुदर्शन सर भनेको लभ स्टोरी प्याटर्नबाट आउनुभएको एकदमै बेस्ट भनेपछि पक्कै पनि लभ स्टोरी त माथि नै छ। त्यो पनि सँगसँगै हाम्रो यो कमेडी बेसले पनि इन्टरटेन गर्छ। हल्का बोर भयो भने कमेडी आइहाल्छ, हल्का हुन्छ नि रोमान्स आयो भने रोमान्स छ त्यहाँ, मिक्स गरेर एकदमै मनोरञ्जन भरपुर छ क्या यो मुभीमा।
एउटा मेकरले सिनेमा बनाउँदा जसले अभिनय गरिराखेको छ रेगुलर, एउटा सिनेमामा म हिरो हिरोइन नै बन्छु भन्छ, त्योले सिनेमा बनाउँदा आफूलाई नै केन्द्रमा राखेर स्क्रिप्ट छनौट गरिरहेको हुन्छ कि।
हजुर
यसपटक अघि भन्नुभयो रामकै कहानी हो भन्नुभयो, भनेपछि पूजाले आफ्ना लागि मात्रै यो फिल्म बनाएको होइन।
छैन, मेरो अहिलेसम्म त हजुरले फिल्म हेर्नुभएको छ भने मेरो कहिले पनि म प्रड्युसर मै हाबी हुनुपर्छ, मै हिरोको रोल चाहिँ म गर्छु, मेरो हिरोइनको चाहिँ हिरोलाई गर्छु भन्ने चाहिँ मेरो हुँदैन। किनभने म बिजनेस गर्नुपर्छ नि त, मलाई म आफू देखिनुभन्दा पनि आफूले पनि राम्रो गर्ने, त्यो मान्छेलाई पच्ने खालको पनि गर्नु पऱ्यो नि। जस्तै प्रेम र गीत भनेको कस्तो भने प्रेमभन्दा गीत हाबी थियो, त्यसमा चाहिँ कस्तो भने रियल क्यारेक्टर नै त्यही भयो र म अलिकति हाबी हुन पुगेँ, तर पनि प्रेम र गीत लेभलमै छ, त्यो दुइटै मर्छ दुइटै सक्यो त को कहाँ माथि भनिन्छ। जस्तै म स्कुल आउँछु, मलाई रेखा दिदीले के भन्नुभएको थियो भने फिल्म हेर्नुभयो, मा पलको के अरे तिमीहरू त पल कस्तो राम्रो गराएछ भन्नुभयो क्या, खुसी हुनुभयो, किनभने मेरो फिल्म हो, मैले पलभन्दा म माथि जान सक्थेँ होला नि त, त्यो हुँदैन क्या। किनभने जे चाहिएको जे हो त्यो नै गर्नुपर्छ। जस्तो राम कहानी छ नै, राम चाहिँदैन मलाई सीता कहानी राख भन्नु त भएन नि त होइन। अनि त्यो त्यही हो, अनि मैले जे हो त्यही गर्नुपर्छ क्या।
सिनेमा चाहिँ दर्शकले छानेरै हेर्नुपर्ने कारण के छ आकाश? राम कहानी जस्तो योभन्दा अगाडि आफूले गरेको, आकाशले अभिनय गरेका सिनेमाहरू रिलिज भए जुन सफल पनि भए, यो चलचित्र चाहिँ मेरो पहिलाका चलचित्रभन्दा धेरै फरक छ है, मलाई ठ्याक्कै नयाँ क्यारेक्टरमा चाहिँ देख्नुहुन्छ, यस कारणले हेर्नुहोस् भनेर भन्ने,
दर्शकले हेर्नु हजुर मलाई भन्दा पनि यो होल राम कहानी नै छुट्टै एउटा हेर्न मजा आउँछ क्या।
आकाशलाई मात्रै होइन।
म पनि एउटा इन्क्लुड गर्छु होइन आफूलाई पार्ट अफ एउटा टिममा, तर होल राम कहानी एउटा मुभी प्रोजेक्ट नै यस्तो राम्रो छ कि लाइक आफू नै आफूलाई फिल गर्छ कि राम सबैले फिल गर्नुहुन्छ, सीता फिल गर्नुहुन्छ, सीता त नै तर जुन चाहिँ क्यारेक्टर छ त्यो फिल गर्नुहुन्छ, जस छुट्टै भिन्दै किसिमको एउटा स्टोरी बनेको छ, त्यसले गर्दा पनि छुट्टै एउटा महसुस गर्नुहुन्छ दर्शकहरूले यो फिल्म।
माया।
कति ट्रेलर आइसकेपछि कतिले चाहिँ हरर फिल्महरू किन बनाएको होला भन्ने कुराहरू पनि आयो। यो कुरा पूजाको कानसम्म पुग्यो पुगेन, हाम्रो बानी के छ भने फेरि नराम्रो भनिदियो भने पूजा रिसाउँछ क्या, किन भनिदिने भने अर्को साथीसँग चाहिँ के प्रोमो बनाएछ भन्ने, पूजा वाह वाह गजब भनेर भन्दैन कि, त्यो संस्कार छ कि धेरैमा।
तर होइन, पहिला चाहिँ त्यो मलाई होला कि भनेर, तर योपालि चाहिँ एकदमै सबैले, किनभने युट्युबको कमेन्ट पनि त म हेर्ने गर्छु, नराम्रो कमेन्ट भन्ने नै छैन। यस्तो रे, यस्तै होला रोमान्टिक के लभ स्टोरी होला के भनेर गएको अरे सबैजना। अस्ति हलमा पनि सबैजना त्यो अब सुरुमा आयो हाम्रो रोमान्टिक मात्रै आयो नि त, ए सिम्पल त्यही मस्ती जस्तो रहेछ भन्ने सोचे अरे, जुन चाहिँ मैले भन्नुभएको। पछि त एकैचोटि त्यो हुन्छ नि चेन्जेसहरू अर्कै अर्कै आउँदा त ल फिल्म त के हो हुन्छ नि, नसोचेको चिज पाउनु भयो अरे क्या। अनि फेरि अहिले नेपाली फिल्ममा हाम्रो चलिरहेको भन्दा स्टोरी पनि धेरै नै फरक छ, तपाईँले भेरिएसन धेरै पाउनुहुन्छ, फिल्म हेरे जस्तो फिल गर्नुहुन्छ र एकदम आनन्द लिनुहुन्छ। त्यो चाहिँ म ढुक्क, तपाईँको पैसा वेस्ट हुँदैन, राम्रै ठाउँमा तपाईँले लगाउनु भयो भनेर चाहिँ अडियन्सले मलाई कतिले हुन्छ नि, मैले बेकार त्यो फिल्म हेर्छु मलाई पैसा चाहियो फिर्ता हुन्छ नि, लेखा हुन्छ नि,
वसुल
हुन्छ,
त्यो चाहिँ हुँदैन। त्यो चाहिँ म ग्यारेन्टी दिन्छु, म पनि ग्यारेन्टी दिन्छु,
होइन, म पनि ग्यारेन्टी दिन्छु त्यो त। दुवै
त्यो चाहिँ हुँदैन।
दुईजनाले ग्यारेन्टी दिन्छ। कहीँ फिल्म मन परेन आउनुहोस् मेरो घर यहीँ जाउलाखेल हो, उसको घर यहीँ हो, मलाई पैसा रिटर्न चाहियो भनेर आउनुहोस् म दिन्छु।
भनिदियो सबैलाई, घरका सब भनिदियो
मन परेन भने चाहिँ फेरि जबरजस्ती होइन।
अब मन परेन भनेदेखि त्यस्तै परिहाल्यो भनेदेखि इमेज टेलिभिजनमा आउनु होला होइन, म मार्फत पनि।
आउनुहोस् म यहीँ आउँछु, पेज थ्रीमा आउँछु, फेरि त्यहाँ लाइभ गरौँला, को कोलाई मनपर्छ म रिटर्न गर्न तयार छु।
जस्तै अहिले एउटा सिग्नेचर क्याम्पेन जुन प्रमोसनको एउटा नयाँ, त्यसले कतिको असर गरिरहेछ जस्तो लाग्छ प्रमोसनमा?
हजुर हजुर। यो चाहिँ हाम्रो कसैले हामी मात्रै सबै ठाउँमा कुद्दैन, हाम्रो मार्केटिङ टिम पनि छुट्टै हुनुहुन्छ फेरि, उहाँहरू छुट्टै हिँड्नु, जस्तै आजकल के बानी भइसकेको छ नि, कलाकार हिँडिसकेपछि त्यहाँ पब्लिसिटी भनेर ठान्नु भएछ क्या, त्यो चाहिँ होइन। हाम्रो चाहिँ कस्तो भने कलाकार भन्दा पनि मार्केटिङ टिम छुट्टै छ हाम्रो, पुरै आफ्नो ठाउँमा गएर उहाँहरूले मार्केटिङ आफ्नो वेमा गरिरहनु भएको छ होइन। अनि त्यो चाहिँ पब्लिक हाम्रो अडियन्सलाई हो नि त हामीले मेन त्यहाँ पुऱ्याउनु पर्ने त, हामीहरूलाई त सबैलाई थाहै छ नि होइन। जस्तो श्यामदालाई रामकानी भदौ 22 कण्ठै छ नि, मैले भन्नै पर्दैन, त्यो श्यामदा बिहानै मर्निङमा टिकट काट्नुहुन्छ।
कण्ठै छ।
तर हाम्रो अडियन्सको लागि चाहिँ हामीले घर घरमा गएर हुन्छ कि भन्नै पर्ने हुन्छ क्या।
दौडधुप चाहिँ अब सिनेमा रामकहानीका लागि बढी नै गर्नुपर्छ।
गर्नुपर्छ।
सुरुवात यहाँबाट भयो। भोलि कार्यक्रम कता छ?
भोलि अब भोलि बिस्तारै बिस्तारै अब कहाँ कहाँ हुन्छ हेरौँ अब होइन। त्यसो उहाँले जता लग्नुहुन्छ त्यति जान्छु अब आज।
पूजाले जता लिएर जाने होइन। अब 17-18 दिन चाहिँ
अब 22 गतेसम्म ऊ कहीँ जानै पाउँदैन, कुनै उसको फिल्म आउँदैछ भने पनि, किनभने उसको अगाडिको फिल्महरू पनि मैले कहीँ डिस्टर्बै गरिनँ नि त, रामकानीलाई त टाइम दिनुपर्छ।
हजुर। डिस्टर्ब पूजाले डिस्टर्ब गरिन भनेर मलाई भनेर श्री दाइले उहाँ मलाई उहाँ आकाशलाई छोड्दै नछोडेर सुदर्शन र पूजाले मेरो बिजोग बनाउँदा मैसँग भने अब अर्को सुटिङ अब आकाशको सुरु
कस्तो कुरा गर्नुहुन्छ अब,
मैले हजुरलाई यो कुरा पहिला पनि यसलाई मैले हजुरको माझ मैले एक्सप्लेन गरेको थिएँ, क्लियर गरेको थिएँ।
भयो भने चाहिँ आकाशले चाहिँ क्लियर गरिसकेको छ। त पूजासँग सोधेँ मैले अहिले।
होइन नि त, अब सुटिङ बाँकी छ होइन, अब सुटिङै छ त, अब आकाश सबैजना माथि पुगिसक्यो सबै सुटिङको लागि, अब ऊ छैन भने त त्यो सबैजना सुतेर झिङ्गा के अरे धपाउँदै बस्छ भइहाल्यो नि होइन। फेरि त्यहाँ यत्रो खर्च हुँदैछ, अब फेरि ऊ कति प्रिमियर कहिलेसम्म थियो
हिँड्न त आकाश हिँडेको प्रमोसनमा हिँडेको हो।
ए ऊ हिँडेको मजाले हिँडेको, तर अब सुटिङको हामीलाई फेरि यस्तो भने सपोज ऊ र म मात्रै भए नि, म मजाले ल तिमी गर नि म कुर्थेँ क्या, बाङ्दा जिद्दाहरू सबै उहाँहरूको सबै छक्का पन्जाको सुटिङ थियो होइन, सुटिङमा जानुपर्ने थियो, सबैको टाइम टेबल हेर्नु पऱ्यो नि त। म पहिला जस्तै दुईजना हिरो हिरोइन मात्रै भए त म एक हप्तै कुर्दिन्थेँ, मलाई केही फरक पर्दैन थियो। त्यो 100जनाको डान्सर लगाएको छ हेर्नु है, सबजना लगाइसकेको छ। म त्यो त अब सिसी दाइले बुझ्नुभयो, अस्ति फोन गरेर मलाई भनिसक्नुभयो,
गाह्रो है सिनेमा बनाउन नि गाह्रो, चलाउन अति गाह्रो, चलाउन झन् होइन।
अति गाह्रो।
अब सिनेमा सोलो रिलिज होला जस्तो लागिरहेको थियो, अब त कुनै केही सिनेमा आउँदैन होला भने फ्याट्ट फेरि अर्को सिनेमा आयो, स्ट्याटस पनि लेख्नु पऱ्यो, लेख्दाखेरि कति आफैलाई असर गर्यो होला या राम्रो भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर दुवै निर्मातालाई सिनेमा राम्रो सिनेमा आश गरेको सिनेमा जुझ्दाखेरि त असर त गर्छ।
हो त्यो त गरि नै हाल्छ नि, सोमै बाँडिन्छ होइन, अब अडियन्सलाई नै अब हुन्छ नि आज यो हेरौँ भोलि सधैँ मान्छे फिल्म हेर्न जान्छ भन्ने त छैन नि त।
कतिको हुँदो रहेछ एउटा चिज क्लियर भएर पूजाले भनिदिनु पऱ्यो, राजनीति कतिको हुँदो रहेछ। जस्तो यो सिनेमा अब पूजा शर्मा र सुदर्शन थापाको ब्यानर इस्टाब्लिस्ड भयो, यी मेकर इस्टाब्लिस्ड भयो, अब यिनीहरूलाई चाहिँ गिराउनुपर्छ, खसाल्नुपर्छ है, यिनीहरूको चोरीफुरी धेरै बढ्यो भनेर त्यो खसाल्नका लागि राजनीति कतिको हुँदो रहेछ?
हो न हुन्छ नि, धेरै ठाउँमा गाह्रो हुन्छ त्यति।
सरकारमा त्यति राजनीतिक हुनु तर मुभी लाइनमा राजनीतिक हुन्छ जस्तो लाग्छ।
बरु हाम्रो केपी सरहरूले बरु हाम्रोबाट सिके नि हुन्छ, हाम्रो फिल्मबाट होइन कतिसम्मको हुन्छ भनेर। बरु उहाँहरूले बरु क्या राम्रो कमेडी गर्नुहुँदो रहेछ। बरु मैले हिजो उसको मोबाइलबाट हेरेको थिएँ हुन्छ नि, भाषण दिँदा पनि क्या रमाइलो, हजुरको मोबाइलबाट हेरेको थिएँ, रमाइलो क्या उहाँहरूको चाहिँ होइन।
उसको मोबाइल ए
बरु हाम्रोमा त्यस्तो छैन, बरु उहाँहरूले हाम्रोबाट सिके हुन्छ। बरु मैले अहिले बोल्न जानिसकेँ, म पहिला बोल्न जान्दैन थिएँ, अब मलाई भाषण दिनु पनि सक्छु होला म पनि। अब
के प्रधानमन्त्री बन्ने हो?
गाह्रो है। भनेपछि असफल पूजा र सुदर्शनको टिम असफल हुँदाखेरि खसी काट्ने प्रशस्तै छन्, यसरी बुझ्दा हुन्छ।
नभन्ने मेन सक्सेस भन्दा पनि अनसक्सेस होइन, अनसक्सेस भन्दा सक्सेस हुँदाखेरि मान्छेहरूको आँखा चाहिँ अलिकति धेरै नै त्यहाँ पुग्छ नै होइन, तर त्यही चिजलाई मेन्टेन गर्न धेरै नै गाह्रो छ। अब होइन यस्तो गाह्रो हुँदै जान्छ त्यसलाई अब जस्तो भन्छ नि दुश्मन जति धेरै लाग्यो त्यति राम्रो अरे क्या, अझ मिहिनेत गर्न जोस जाँगर त्यतिकै आउँछ अरे क्या, त्यही मलाई जोस जाँगर आइरहेको छ।
आइरहेछ।
एकदमै।
स्वच्छ प्रतिस्पर्धा हुनु पर्यो होइन, काम सृजनाले जित्नु पर्यो, कुराले होइन।
सोच कुराले होइन, त्यही त। भोलि पर्दामा आएपछि को कसको उहाँहरूको राम्रो भन्यो उहाँहरूले जित्नुहुन्छ, हाम्रो राम्रो भन्यो त्यो त अब अडियन्सले गर्ने काम हो, त्यो उहाँहरूले गरि नै हाल्नुहुन्छ। भोलि मैले कमजोरी गराएँ, मैले मेरो कमजोरी छ भने मैले नै हार्नुपर्ने हुन्छ, त्यही हो।
आकाश, अन्तिममा अब कार्यक्रम पेज 3 हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर।
दोस्रो पटक कुराकानी भइरहेछ।
म के भने
के भन्ने
अब म त्यही भन्न चाहन्छु, अब रामकहानी भदौ 22 गते।
भन न, आफ्नो फिल्म भन्न भने।
हजुर भन्नुहोस् मलाई।
हो यस्तै छ राम पनि, राम यस्तै लजाएको हेर्नको लागि चाहिँ यही भदौ 22 गते।
ले
अनि म चाहिँ माया र रामको लभ स्टोरी अब कस्तो होला के होला, किनभने अब्सट्याकल्सहरू कति छ फिल्ममा, जस्तै माग्दाहरू एउटा हुन्छ नि हाम्रो लभमा कसरी भिलेनबाट आउनुहुन्छ कि एज अ फ्रेन्डबाट आउनुहुन्छ के हो त्यो चाहिँ थाहा छैन। जस्तै शिशिर दाई उहाँको ड्याडी, उहाँले के कस्तो हुन्छ नि हामी दुईजनाको लभ लाइफमा के चाहिँ ह्याम्पर पार्नुहुन्छ, त्यो सबै एउटा रमाइलो एउटा सोसल इस्यु पनि छ, सबै फ्यामिली ड्रामा पनि छ, एकदमै फन्नी छ। अनि त्यसको लागि भदौ 22, अनि भदौ 22मा हामी पुरै हल हल काठमाडौँभरि सबैमा हामीलाई भेट्नु छ, कसैलाई भेट्न मन लागेको हुन्छ नि, कतिलाई त पूजा देख्न पाए हुन्थ्यो हुन्छ, जस्तै पूजा नचिन्नेको पनि हुनसक्छ, मलाई सबैले चिन्छ भन्ने पनि छैन, मलाई चिनेको छैन नचिन्दाखेरि पनि तपाईँले भदौ 22मा गएर यो केटीको एक्टिङ कस्तो रहेछ, केटीले काम कस्तो गर्दो रहेछ, जस्तै आकाश कस्तो रहेछ भन्ने हुन्छ।
सास फेर्नु पहिला।
टाइम कम छ, त्यही भएर मैले धेरै बोल्नुपर्छ, त्यही भएर भदौ 22 गते राम कहानी।
अन्तिममा एउटा प्रश्नको एन्सर चाहेँ।
ओके,
प्रदीपसँग बोलचाल बन्द भयो भन्ने कुराहरू आयो धेरै, बिचमा एउटा फोटो आयो, अब मिले, अब यो जोडी फेरि सिनेमामा देखिन्छ, देख्न पाइन्छ भन्ने दर्शकलाई कतिलाई लागेको थियो मनमा, एउटा रुचाएको जोडी फेरि पर्दामा दोहोरिए हुन्थ्यो भन्ने पनि धेरैलाई लागेको थियो। अब यो सिनेमाको प्रतिस्पर्धामा प्रदीपकै सिनेमा चाहिँ संयोगवश जुझ्न आउँदाखेरि अब त्यो सम्भावना चाहिँ ढोका बन्द भएको छ कि अब त्यो होइन, प्रदीपसँग काम गर्ने सम्भावना चाहिँ अहिले पनि जीवित नै छ? कतिले भन्ने है, केही देखाएको छैन, त्यता दायाँमा केही सोचेकै छैन।
खोइ त्यो चाहिँ मलाई केही थाहा छैन। अडियन्सलाई चाहिँ हेर्न एकदम मन छ, इन्डस्ट्रीमा हाम्रो कसैलाई पनि मन छैन होला, त्यही हो।
क्लियर कुरा सुनिहाल्नुभयो पूजाको। अत्यन्तै तपाईँले रुचाउनु भएको जोडीसँग आज कुराकानी गरेँ, धेरै कुराहरू थाहा पाउनुभयो। यो जोडी सधैँ यसरी नै काम गरिराखोस्। धेरै सिनेमामा हेर्ने चाहना फेरि तपाईँहरूको पनि हुँदैन, वर्षमा एउटा सिनेमा आओस्, 2 वर्षमा एउटा सिनेमा आओस् भन्ने लाग्छ। वर्षमा 2 वर्षमा एउटा सिनेमा चाहिँ यो जोडीको हेर्न पाइयोस्, हामी पनि यही आशा गरौँ। यही टिममा अघि भनिहाले पूजाले, मैले बनाउने सिनेमामा चाहिँ क्यारेक्टर फिट हुन्छ भनेदेखि पहिलो रोजाइ चाहिँ आकाश हुनसक्छ। आकाशले गर्ने नगर्ने भनेको उसको स्वविवेकमा भर पर्ने कुरा हो भने एकदमै कुरा सामान्य छ, तर धेरै अर्थ चाहिँ त्यहाँ लुकेको छ। आफूले चाहेर मात्रै काम कसैले गर्दैन, अर्कोले पनि त्यसरी नै चाहनुपर्छ, बल्ल टिम अगाडि बढ्छ। राम्रो सिनेमा हेर्ने चाहना सबैको हुन्छ। अब एउटा व्यावसायिक रूपमा धेरै सफल चलचित्र निर्देशन गरिसकेका तपाईँले पत्याउनु भएको निर्देशकले निर्देशन गरेको सिनेमा राम कहानी कमजोर छ भन्ने मलाई चाहिँ लाग्दैन। तपाईँलाई पनि लागेको छैन। सिनेमा हेरिसकेपछि धेरै राम्रो सिनेमा रहेछ, हेर्न चाहिँ छुटाउनु हुँदो रहेनछ भनेर तपाईँले अरूलाई पनि भन्नुहोस्, राम्रो सिनेमालाई माया गर्नुभएको छ, यो टिमलाई स्वीकार्नुहोस्। धेरै धेरै तपाईँहरूलाई धन्यवाद भन्छु म। तपाईँहरूलाई पनि समय दिनुभयो, श्याम दाई दुईजनालाई नै ल्याउनुहोस् है भनेर भन्नुभएको थियो, तपाईँले दुईजनालाई कुराकानी गरेको हेर्ने चाहना थियो, तपाईँको पनि चाहना पुरा भयो। अब पूजाको चाहना, आकाशको चाहना, राम कहानी हेर्नका लागि खचाखच हलमा दर्शक आएको हेर्ने चाहना छ, त्यो चाहना पूजा र आकाशको पनि पुरा होस्। धेरै धेरै शुभकामना।
हस्, thank you दा।
Thank you so much.
दर्शकबिन, कार्यक्रम पेज थ्रीको निर्धारित समय आजका लागि सकिने लाग्यो। आज म कुराकानी गरेँ पूजा शर्मा र आकाश श्रेष्ठसँग। तपाईँ नेपाली चलचित्र उद्योगमा भएका सम्पूर्ण गतिविधिहरूको जानकारी लिन चाहनुहुन्छ भने इमेज च्यानलमा कार्यक्रम पेज 3 हेर्न सक्नुहुन्छ हरेक मङ्गलबार राति 8 बजे भने युट्युबमा मिजल पिक्चर्स सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँलाई मनपर्ने कलाकारहरूसँगको, प्राविधिकहरूसँगको, गायकहरूसँगको कुराकानीका लागि युट्युबमा मिजल पिक्चर्स सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूलाई फेरि अन्त्यमा जानकारी गराइहालेँ। आजका अतिथि द्वय र मलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी समय सुखद रहोस्।